नमस्ते, स्वागत छ तपाईलाई। आज म तपाईलाई जापानको भिजा एप्लाई गर्दाखेरि के के पार्टमा डिस्कसन गर्ने र फर्स्टमा त जापानको भिजा एप्लाई गर्दाखेरि तपाईले भिएफएस जानुपर्ने हुन्छ सबमिसन गर्नलाई। तपाई आफै जानु पर्दैन, रिप्रेजेन्ट चाहिँ लिँदा रिप्रेजेन्ट पठाउँदा नै हुन्छ। तर डकुमेन्टहरू के के चाहिन्छ त भन्दाखेरि तपाईले पासपोर्ट चाहियो नै, ओरिजिनल पासपोर्ट तपाईले सबमिसन गर्नु पर्यो। फोटो तपाईको ओरिजिनल 3.5 इन्टु 4.5 को चाहिँ फोटो सबमिसन गर्नु पर्यो। त्यसै गरी डमी फ्लाइट टिकट बनाउनु पर्यो अनि डमी होटल बुकिङ तपाईले बनाउनु पर्यो। त्यसै गरी ब्याङ्क स्टेटमेन्ट भनेको चाहिँ 6 मन्थको ब्याङ्क स्टेटमेन्ट र 5 लाख्सको इन्डिङ ब्यालेन्स तपाईले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ दिँदाखेरि एकदमै बेटर हुन्छ। र जापानले तपाईले इन्कमको लागि यदि तपाईसँग छ भने ट्याक्सेबल ट्याक्स सर्टिफिकेट मात्रै प्रोभाइड गर्नुहोस्, अरू केही पनि चाहिँदैन। नदिँदा पनि केही पनि फरक पर्दैन। तर मेनली तपाईले माग्ने भनेको चाहिँ स्टेटमेन्ट सबैभन्दा स्ट्रङ राख्नुहोस्। यदि स्टेटमेन्ट स्ट्रङ छ भने चाहिँ इन्डिङ ब्यालेन्समा एकदमै राम्रो होल्डिङ देखिएछ भने चाहिँ जापानले भिजा दिने चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ। तर मेनली हेर्ने भनेको चाहिँ उसले के त भन्दाखेरि चाहिँ स्टेटमेन्टलाई बढी फोकस गर्छ। र सक्नुहुन्छ इन्भिटेसन ल्याउनुहोस्, इन्भिटेसनबाट पनि तपाईँले चाहिँ एक्युरेसी एकदमै हाई हुन्छ। र सक्नुहुन्न भने तपाईँले यो भन्नुहोस् र धेरै डकुमेन्ट दिनु पर्दैन। जापानलाई लिने भनेको चाहिँ स्टेटमेन्ट म्यान्डेटरी हो। र अर्को भनेको चाहिँ तपाईँले दिइहाल्नु भने यदि ट्याक्सेबल इन्कम छ, ट्याक्स तिरेको रिसिप्ट छ भने अथवा कर चुक्ता छ भने, राम्रो कर चुक्ता छ भने तपाईँले के गर्नुहोस् भन्दा प्रोभाइड गर्नुहोस्। राम्रो कर चुक्ता छैन त्यो पनि प्रोभाइड नगर्नुहोस्, स्टेटमेन्ट मात्रै भयो के हुन्छ, इनफ हुन्छ। यति डकुमेन्टले मात्रै के गर्नुहोस् भन्दाखेरि चाहिँ सबमिसन गर्नुहोस्। कुनै पनि इन्कम नदिँदा पनि केही पनि फरक पर्दैन। र ट्याक्सेबल राम्रो इन्कम छ भने तपाईँले दिनुहोस्, होइन भने के गर्नुहोस् भन्दाखेरि चाहिँ जापानको भिजा लाउँदाखेरि चाहिँ यो मेनली भनेको यति रिक्वायरमेन्ट तपाईँले के हुन्छ भन्दाखेरि एकदमै म्यान्डेटरी हुन्छ। र फर्स्टमा त सबै कुरो के चाहियो भन्दाखेरि ओरिजिनल चाहियो। तपाईँले भिएफएसमा एपोइन्टमेन्ट लिनुहोस् र जापानको भिसा प्रोसेस गर्दाखेरि चाहिँ यात्रा फर्फरमा जानुहोस् र त्यहाँ गएर चाहिँ भिएफएसमा तपाईँले एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। एपोइन्टमेन्टको डेट तपाईँले गएर चाहिँ अनि सबमिसन गर्नुपर्ने हुन्छ। बिना एपोइन्टमेन्ट तपाईँले के नगर्नुहोस्, नलिनुहोस्। र यो सबै डकुमेन्ट अनि फर्म फिलअप गर्नुहोस् र फर्म फिलअप गरेपछि तपाईँले जापानको त्यहाँ भिएफएस ठमेलमा छ, ठमेलमा गएर के गर्नुहोस् भन्दाखेरि चाहिँ सबै डकुमेन्टहरू के गर्नुहोस्, सबमिसन गर्नुहोस्। हस्, आजलाई यति नै। नमस्ते।